Welcome to Bull House Investment everyone. र आज पनि कन्टिन्युस फोर्थ डे चाहिँ मार्केटमा हामीले ड्रप नै पाएका छौँ है। मार्केटमा एउटै मात्रै कुरा छ, कम्प्लिट साइडवेज मोमेन्टम, र मार्केटले केही न केही न्युज चाहिँ कुरिराखेको छ भन्ने कुरा चाहिँ रिसेन्ट डेजको चार्टहरूले, रिसेन्ट डेजको मार्केटको फ्लक्चुएसन्सहरूले सेम कुरा इन्डिकेट गरिराखेको छ है त। र आज पनि हामीले मार्केटमा हेर्छौँ भने मोमेन्टम पुस गर्न खोजेको हो मिड डेसम्म है। हामीले 1:30सम्मको टाइम फ्रेममा, जस्तै यसलाई नै हामीले आवरली टाइम फ्रेममा कन्भर्ट गरेर हेर्ने भने होइन, यो बेलासम्म राम्ररी 2 आवर्सको क्यान्डल स्टिक हेर्ने भने त अझ मिड डेसम्ममा त राम्रो बाइङ प्रेसर्स आएर अब चाहिँ मार्केटले केही गुड पर्सपेक्टिभबाट, बुलिस पर्सपेक्टिभबाट चाहिँ मार्केटले चाहिँ एउटा लिड लिन आँटेको छ कि जस्तो देखिन्थ्यो। तर ओभरअल क्लोजिङ सेसनसम्म आइपुग्दा चाहिँ मार्केटमा त्यति राम्रो मोमेन्टम चाहिँ सर्ट टर्ममा चाहिँ हामीले पाएका छैनौँ। अब यो लेभललाई नै ब्रेक गर्ने हो भने त बजारले अलिकति लोवर रिजनहरूलाई पनि टेस्ट गर्न सक्छ है भन्ने खालको इन्डिकेसन छ। कम्प्लिटली यो लेभललाई चाहिँ हामीले एउटा कम्प्लिट साइडवेज मोमेन्टम छ रिसेन्ट डेजको मार्केटमा भनेर बुझ्न सकिन्छ। रिसेन्ट डेजको एनालाइसिस हामी सेम नै रिपिट गरिराखेका छौँ है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट ओभरअल मार्केट कस्तो छ त्यो कुराहरू डिस्कस गर्नेछौँ र तपाईँहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यो पनि हेर्नेछौँ है त। र हाम्रो चाहिँ अब डेमो क्लासेसको चाहिँ यो पालिको सेसन सकिएको छ है। सो आज चाहिँ लास्ट डे रहेको छ। यदि तपाईँहरू हामीसँग टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ 30 डेजको कोर्स भने चाहिँ अहिले म वाट्सएपको यो जुन लिङ्क छ यहाँनिर चाहिँ एउटा फर्म राखिदिन्छु। त्यो फर्म त्यहाँनिर चाहिँ तपाईँहरूले भरेर त्यहाँनिर पेमेन्ट गर्नुभयो भने चाहिँ हजुरहरू हामीसँग क्लासेसहरू लिन सक्नुहुन्छ है त। सो यहाँनिर मैले फर्म राखिदिन्छु। आज चाहिँ हाम्रो लास्ट डे हो होइन, भोलिबाट चाहिँ पाइएन त्यो। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो फर्स्ट बुल हाउसको यो सेसन्स भएको हुनाले अहिले अलिकति राम्रो डिस्काउन्टेड रेटमा पनि अभाइलेबल छ। सो फर्म हुन्छ यहाँनिर, तपाईँहरूले फर्म चाहिँ भर्न सक्नुहुन्छ यदि तपाईँहरू क्लासेसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ है त। सो आज नै एड हुन्छ, त्यसपछि क्लासेसहरू पनि सुरु हुन्छ। र तपाईँहरूले क्लासेसमा चाहिँ अब होइन टाइम मिल्दैन, कहिले के मिल्दैन भन्नुहुन्छ भने हाम्रो 5 महिनासम्म चाहिँ हामीले जुन हाम्रो रेकर्डिङ छ त्यो प्रोभाइड गर्छौँ। त्यो चाहिँ तपाईँहरूले डाउनलोड गरेर आफ्नो पिसी या आफ्नो ल्यापटपमा पनि सेभ गर्न चाहिँ मिल्छ है। सो 5 महिनाको चाहिँ टाइम हामीले दिन्छौँ। यदि तपाईँहरू चाहिँ हामीसँग क्लासेस लिनुहुन्छ भने चाहिँ रेकर्डेड भिडियोहरू हामी 5 मन्थसम्म चाहिँ हजुरहरूलाई प्रोभाइड गरिदिन्छौँ है। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला, त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ। ल आवरली टाइम फ्रेममा के छ त मार्केटको मोमेन्टम कम्प्लिट साइडवेज मोमेन्टममा देखिन्छ। मेजर बुलिस ट्रेन्ड छैन, एउटा हाई सेट गर्यो, लोवर लो बनायो, lower high, lower low, lower high है, फेरि पनि लोवर लोमा गइराखेको देखिन्छ। सो if मार्केटले यो एउटा सपोर्टको ट्रेन्ड लाइन जुन छ यसलाई सस्टेन गर्न सक्दैन भने चाहिँ अहिले इन्डिभिजुअल स्टकलाई छोडेर मार्केटमा चाहिँ एकदमै बेस्ट मोमेन्टम चाहिँ छैन है भन्ने किसिमको इन्डिकेसन्स देखाएको छ नेप्सेले है। अर्को के छ त हाम्रो आवरली टाइम फ्रेम पछि डेली टाइम फ्रेममा त यो दुईटा सेतो लाइन भनेको हाम्रो अहिलेलाई एउटा रेक्टेङ्गुलर बक्समा बसिराखेको छ। यसको जब ब्रेकआउट हुन्छ त्यसपछि हामीले एक्सपेक्ट गर्न सकिन्छ 2900सम्मको र्याली। त्योभन्दा अगाडि भनेको अहिलेलाई फ्लक्चुएसन त्यही 2750-40को एरियासम्म चाहिँ बजारले मोमेन्टम क्यारी गर्ला, होइन भने अहिलेको लागि चाहिँ बजारको मोमेन्टम एकदमै बेसिक, एकदमै नर्मल छ भन्ने चाहिँ देखिन्छ है त। अर्को अब इन्डिकेटरको पर्सपेक्टिभमा जाने भने आरएसआईको मोमेन्टम 41को लेभलमा छ, त्यस्तो एग्रेसिभ मोमेन्टम देखिँदैन अहिलेको लागि है। So unbalance volume, complete sideways momentum down ट्रेन्डमै देखिन्छ। मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्समा हिजो मैले मेन्सन गरेकै थिएँ, इफ बजार चाहिँ 2630को लेभलभन्दा बिलो आउँछ भने होइन, त्योभन्दा पनि आज लगभग 13 अङ्कले घट्यो नि त हिजोभन्दा त होइन। अब हिजोको हाम्रोको क्लोजिङ सेसन्सको कुरा गर्ने हो भने हिजो हामीले अलमोस्ट 2634को लेभलको क्लोजिङ पाएको थियौँ। 30को मुनि आउँछ भने चाहिँ बजारमा सेलिङ सिग्नल्स आउँछ है, इन्डिकेसन्सहरू चाहिँ इन्डिकेटरबाट भन्ने कुरा हामीले गरिराखेको थियौँ। आज सिमिलर देखिएको छ, मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्टबाट चाहिँ सेलिङ सिग्नल आएको देखिन्छ है। र बोलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्डबाट पनि रिजेक्सनै छ बजारलाई र सुपर ट्रेन्डबाट पनि बाई सिग्नल्स आएको छैन। सो इन्डिकेटरको पर्सपेक्टिभलाई हेरेर हामी बजारमा ट्रेड गर्ने भने अहिलेको लागि चाहिँ स्टिल हामीले केही समय कुर्नुपर्छ है भन्ने खालको इन्डिकेसन चाहिँ बजारले दिएको छ। ल अब आजको मार्केटको मोमेन्टम ट्र्याक गर्नुभन्दा अगाडि सब इन्डेक्सतिर लागौँ हामी है। सब इन्डेक्समा के छ, आज डेभलपमेन्ट ब्याङ्कमा इन्क्रिमेन्ट छ, अदर सेक्टर एचआरएल र एनआरआइसी मजाले बढेको छ, अरूमा केही पनि मेजर चेन्जेस छैन, डाउनफलै पाएका छौँ। अनचेन्ज पोजिसनमा आज एउटा स्टक छ मात्रै है, आज घटेको छ 183 स्टक भने 62 स्टकमा चाहिँ आज मजाको मोमेन्टम बाइङ ओर एउटा ग्रिन क्यान्डल स्टिकको फर्मेसन छ। टप 10 गेनर्समा जाने भने के छ, एउटा मात्रै जुन हाम्रो म्यानुफ्याक्चरिङ कम्पनीबाट आएको होइन, एउटा औषधि बनाउने कम्पनी भनौँ, नेप्सेको फर्स्ट लिस्टेड, आज सर्किट लगाएको छ पिपिएलमा 7.8 है। युएलबिएसएलको कुरा गर्नुहुन्छ उपकारमा भने 6.31%, एनआरआइसी, लुम्बिनी होइन, हाम्रो महालक्ष्मी, रिद्धि, हिमालयन इन्सुरेन्स, विन नेपाल लघुवित्त जस्ता स्टकमा आज मोमेन्टम राम्रो र बढेको देखिन्छ है। र टप 10 लुजर्समा जाने भने जिएलबिएसएलमा नेगेटिभ सर्किट छ, एनएमआइसीमा पनि नेगेटिभ, बिएचपिएल पनि नेगेटिभ, होइन, हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स यसमा पनि ठुलो भोल्युम आएर आज नेगेटिभ छ। बिपिसिएल, युपिसिएल, गलेम्दी, रादी, एसएचपिसी लगायतको स्टकहरूमा सबैमा हामीले सेलिङ सिग्नल्स नै पाएका छौँ आजको मोमेन्टमलाई चाहिँ हामीले हेर्छौँ भने है त। सो ओभरअलमा सेलिङ सिग्नल्सहरू नै अलिकति बेसी देखिएको छ अहिलेको प्रेजेन्ट कन्डिसन हामीले हेर्ने भने। र टप 10 टर्नओभरमा के के आएको छन् आज हामीले ट्राई गरौँ है त। ल, टप 10 टर्नओभरको कुरा गर्ने हो भने आज ओभरअलमा रादी हामीले हेर्ने हो भने होइन 59 CR को ओभरअल ट्रेडिङ भोल्युम आएको छ होइन, 715 होइन, अहिलेको लेटेस्ट ट्रेडेड प्राइस चाहिँ यति छ भनेपछि आज एउटा जुन सपोर्ट थियो अलिकति अलिकति ट्रेडरहरूले हेर्ने रिजन थियो वान क्यान्डल स्टिक बेसिसमा थोरै प्रफिट बुकिङ चाहिँ गर्नुपर्छ कि जस्तो खालको इन्डिकेसन यसले दिएको छ। आज युपिसिएलमा 50 करोड माथिको ट्रेडिङ भोल्युम छ। क्रेस्टमा अब ठुलो भोल्युम आएर आज सेलिङ आयो आइपिओको होइन। एनजिपिएलमा 48 CR, लुम्बिनीमा 35, एसएचपिसी 34, एनएमआइसीमा 31, एनआरएनमा पनि एकदमै राम्रो भोल्युम 28 CR, Himalayan इन्सुरेन्समा 26 र एनआरआइसीमा 22 करोडको चाहिँ आज ट्रेडिङ भोल्युम आएको छ। युनिट ट्रेडेड भोल्युमको हिसाबले हेर्ने भने आज एनजिपिएलमा 13 लाख किता, युपिसिएल 12 लाख, राधी 8 लाख, लुम्बिनीमा 7.4, रिदीमा 6.96, एएचपिसीमा 6.86, एसएचपिसीमा 6 लाख, एसएचइएलमा 4.6, एचआइडिसिएल प्रमोटरमा 4 लाख र अपीमा चाहिँ 3.8 लाख किताको चाहिँ आज कारोबार भएको देखिन्छ। ल, नेको इन्सुरेन्सको लाभांश घोषणा भएको रहेछ है, डिभिडेन्ड हेर्नुहोला, करिब एक अङ्कले बढेको थियो प्रि ओपन सेसनमा मार्केट भने क्लोजिङमा घटेको छ है। ल, अरू भनेको क्वार्टर थ्रीको रिपोर्ट धमाधम पब्लिस भइराखेको छ, आफूसँग रहेको कम्पनीहरू छ, इन्भेस्टमेन्टको लागि प्रफिट पार्किङको लागि हेरिरहनु भएको कम्पनी छ भने you can watch है त। अरूमा नर्मली देखिन्छ, त्यस्तो मेजर चेन्जेसहरू केही पनि छैन। ल, ब्रोकरको आजको ट्रेडिङ हिस्ट्री के छ, फ्लोर सिट हामी एकचोटि ट्राई गरौँ है। ल, आजको ब्रोकरहरूको मेजर मोमेन्टमको कुरा गर्ने भने आज नासा सेक्युरिटिज ब्रोकर नम्बर 58ले 58 CR किनेको छ, सो 58लाई एकचोटि ट्राई गरौँ। 34मा पनि आज सेलिङ धेरै रहेछ, त्यसलाई पनि ट्राई गरौँ। 45को पनि सेलिङ, त्यसलाई पनि हेरौँ एकचोटि। अरूमा मेजर चेन्जेस केही पनि देखिँदैन हामीले। ल, 44 डाइनामिक मनी एकदमै राम्रो बाइङ रहेछ, त्यसलाई पनि ट्राई गरौँ। अरूमा मेजर चेन्जेस छैन है। 58, 34, 44 र 45लाई चाहिँ हामी एकचोटि हेरौँ है त। ल, ब्रोकरको ट्रेड समरीमा जाउँ हामी। 58 नम्बरको के छ, एनआरएनमा सेलिङ छ, बाइङ पनि छ, राधीमा बाइङ छ, राधीमा सेलिङ छैन भनेपछि एनआरएन र राधीमा अलिकति एकुमुलेसन देखिन्छ। 34 नम्बर भिजनमा के छ, एनजिपिएलको सेलिङ छ, एनआरएन किनेको देखिन्छ आज, ल ठिकै छ भिजनको पनि। 45मा के छ, ल एसएचपिसी किनेको छ 40,000 किता, एडिसन्स नै देखिन्छ है, ठिकै नै हो यतिको। 44मा के छ त, 44ले चाहिँ मजाले किनेको छ आज, एनजिपिएल किनेको रहेछ है, 2 लाख लगभग 28,000 किता, 8 करोड जतिको 31% of overall trading volume single stock buy गरेको छ डाइनामिक मनी म्यानेजर्सले चाहिँ है त। ल, अब हजुरहरूको स्टक होल्डिङ अहिले के के छन् भने हामी त्यसको बारेमा डिस्कस गरौँला। नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हामीसँग रहेर तपाईँहरू टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने आज यहाँनिर चाहिँ मैले क्लासेसको ठाउँमा फर्म हालिदिन्छु है, जुन फर्मको लिङ्क हुन्छ एउटा गुगल फर्म, त्यहाँ गएर आफ्नो मेल आइडीहरू हाल्नु पऱ्यो, नाम हाल्नु पऱ्यो, नम्बर हाल्नु पऱ्यो, पेमेन्टको स्क्रिनसट हाल्नु पऱ्यो हजुरहरूले हामीले दिएको त्यहाँको क्युआर कोडमा होइन। त्यसपछि हजुरहरूलाई हामीले ग्रुपमा जोइन गर्छौँ। र यो चाहिँ किन इम्पोर्टेन्ट छ फर्म भर्न, यतिकै पेमेन्ट धेरैजनाले पठाउनु भएको छ तर फर्म भर्नु भएको छैन। फर्म चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँले त्यहाँ फर्ममा जुन मेल आइडी हाल्नुहुन्छ त्यो मेल आइडी चाहिँ हामीले ड्राइभमा लिङ्क गरेर चाहिँ हजुरहरूलाई एभ्री डे चाहिँ भिडियो प्रोभाइड गर्ने गर्छौँ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फ नै जाउँ हामी। साह्रै राम्रो प्रस्तुति भन्नुभएको रहेछ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। Thank you sir for good analysis भन्नुभएको छ। अब रिसेन्ट डेजको त एनालाइसिसै सेम छ एकदमै है। म यो स्टक क्वेरिज हजुरहरूको के छ यसले हेल्प भइराखेको छ भन्नुहुन्छ धेरैजनाले, त्यही भएर त्यसकै लागि भिडियो मेन्सन भइराखेको छ, नभए त विकली बेसिसकै भिडियोले काम गरिराखेको छ अहिले त। रेगुलर बेसिसमा अब इन्डिकेटरहरूको इन्डिकेसन के छ होइन, त्यसले अलिकति भए पनि इन्डिकेसन्स त दिन्छ दिनलाई, तर सिमिलरै छ। लगभग 250 दिन जस्तो भइसक्यो मार्केटको मोमेन्टम क्लियरली साइडवेज मोमेन्टम मात्रै छ है। एनएमआइसीको मेजर होल्ड डिटेल एनालाइसिस, एनएमआइसीमा के छ त अहिले, अब एक महिना त भयो है, 16 नम्बरसम्म छ है, 11,000 किता, त्यस्तो ठुलो होल्डै छैन अहिले। कसैले जस्तै जिएमएलआई जसरी चाहिँ कसैले किन्न खोजिराखेकै छैन क्या है। रिसेन्ट टाइमको हामीले फ्लोर सिट हेर्ने हो भने जुन अगाडि बाई भयो मेजर ब्रोकरहरूको त्यो भयो, हेर्नु त 58ले जुन जुन अगाडि किनेको थियो किन्यो, अहिले सेल गरिराखेको छ। सो अहिले चाहिँ मेजर त्यस्तो अब राम्रो भोल्युम आयो भने सोचौँला, होइन भने चाहिँ you should weight जस्तो देखिन्छ है। Rajendra Dangolji, thank you so much for love reactions, good analysis र एसजिआइसी र एसएचइएलको एनालाइसिस। एसजिआइसीमा के छ त मोमेन्टम हेरौँ है। ल, एसजिआइसीको अहिलेको मोमेन्टम हेर्ने भने अब सर्ट टर्म ट्रेडर पर्सपेक्टिभबाट you should weight नै भन्छ है।
600को लेभललाई चाहिँ जब बजारमा ब्रेकआउट हुन्छ त्यसपछि चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ अलिकति मोमेन्टम होइन, 680सम्मको टार्गेटमा, होइन भने अहिलेको लागि you should weight नै भनेर देखिन्छ। एसएचइएलको मोमेन्टम के छ हामीले हेरौँ। एसएचइएलमा पनि सिमिलर छ, अब ब्रेकआउट सस्टेन गर्न सकेन, स्टप लस ट्रेड लिने हो भने ओके you can go, होइन भने 280को ब्रेकआउट पछि हेर्दा बेटर। किनेको कति घन्टामा ब्रोकरलाई पैसा हाल्नुपर्छ भन्नुभएको छ। अब त्यो चाहिँ रिलेसनमा डिपेन्ड गर्छ तपाईँको है, यति घन्टा यति दिन भन्ने भन्दा नि अब 2-3 दिनमा हालेको चाहिँ एकदमै राम्रो है। एसआइपी गर्न मिल्ने 3-4 स्टक सजेस्ट गरिदिनु न भन्नुभएको छ। ब्याङ्किङ सेक्टरतिर सानिमा ब्याङ्क, एभरेस्ट ब्याङ्क है, माइक्रो फाइनेन्स एनएमएफबिएस, सिबिबिएल, एसकेबिबिएल, जीवन विकास है, non life insurance NICL, PRIN, life इन्सुरेन्सतिर जानुहुन्छ भने अब सिएलआई, एसएनएलआई, एसआरएलआई है, तल रहेको स्टकहरू यस्तै यस्तै हेर्दा बेटर है। बाई गरेको कति घन्टामा सेम मैले रिप्लाई गरिहालेँ। आफ्नो तपाईँको चाहिँ रिलेसन कस्तो छ ब्रोकरसँग, अब कसैले एक हप्ता पनि चलाउन देला है, त्यसले चाहिँ डिपेन्ड धेरै नै आफ्नो ट्रेडिङ हिस्ट्रीले धेरै कुरा डिटरमाइन गर्छ यस्तो कुरामा चाहिँ है। 15+ or not please detail answer. यस्तो है, आफ्नो भ्यालुएसनभन्दा धेरै माथि पुगिसकेको हो होइन। अब ओभरअलमा जस्तै यसरी बुझ्नुहोस् न तपाईँले होइन, यो हाम्रो नेपाल माइक्रो लाइफ इन्सुरेन्सको ओभरअल तपाईँले फन्डामेन्टल हेर्दा 2600 पुग्ने स्टक हो त होइन नि त होइन। तर कस्तो हो भन्दाखेरि मार्केटमा चाहिँ एकदमै सप्लाई नै भएन, गुड डिमान्डहरू क्रिएट हुन थाल्यो। जब पहिला जिएमएलआई जुन लेभलमा पुगेर डम्प भएको थियो त्यो लेभल पुगेपछि के भयो, सेन्टिमेन्ट नै जिएमएलआई यतिबाट सेलिङ आएको थियो, अब यसमा पनि यहीबाट सेलिङ आउँछ है भन्ने पर्सपेक्टिभ भइसकेपछि सेलिङ आएको छ। सो अहिलेको लागि चाहिँ अब तपाईँले भनेको लेभल त प्लसमै गयो नि त होइन, 26 प्लसमा गएको स्टक हो। सो अब फ्लक्चुएसनमा you can exit है। सो पिएमएचपिएल कस्तो स्टक छ, बाई र सेल गर्दा हुन्छ भन्नुभएको रहेछ। पिएमएचपिएलमा सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट हो भने चाहिँ क्लियर बाई इन्डिकेसन दिएन है अहिलेको लागि चाहिँ, सर्ट टर्मको लागि हो भने चाहिँ। सोना बाई गर्दा कस्तो होला गुरु भन्नुभएको छ। अब म्यानुफ्याक्चरिङमा त्यस्तो ठुलो मुभ छैन, सर्वोत्तममा अलिअलि मुभ आएको हो होइन। अब कम्प्लिट साइडवेजमा छ, स्टप लस ट्रेड राख्ने हो भने मिल्छ, तर एकदमै सर्ट टर्ममै quick trade high risk high gain चाहिँ देखिँदैन है यो स्टकमा चाहिँ। एसएचइएलको एनालाइसिस भन्नुभएको छ। एसएचइएल मैले भर्खरै माथि मेन्सन गरेँ। जिसिआइएल यसमा पनि सेम छ, चार्टहरू केही चेन्जेस छैन। यहाँ हामीले हेऱ्यौँ भने जस्तै उता पनि कम्प्लिट साइडवेज मोमेन्टम, यहाँ पनि यो बेस लेभललाई एउटा बेस बनाएको छ, फ्लक्चुएसनमा 600को लेभल ब्रेक गर्न सकेको छैन, यही साइडवेज मोमेन्टममा चलिरहेको छ। स्टप लस ट्रेड लिने हो भने you can add है। बियर पछि बियर नै आउने त होइन सर यो चोटि भन्नुभएको छ। अब त्यस्तो मोमेन्टम अहिले छैन, अब केही परिस्थिति होइन, वारको सिचुएसन्सहरू, कोभिड जस्तो केही सिचुएसन आयो भने त हुन पनि सक्छ। गुड जब सर, मलाई शिवमको बारेमा भनिदिनु न, यसको सेयर, ओहो राइट सेयरको त कुरा मैले सुनेको छैन यसको केही पनि है। शिवम सिमेन्ट्सको लागि हामीले हेर्ने भने नर्मल छ, 580को टार्गेट छ है मोमेन्टममा। Bhupendra Shresthaji thank you so much for love reactions. HRL 1050को by चाहिँ के गर्ने भन्नुभएको रहेछ। हिमालयन इन्सुरेन्समा आजको फ्लक्चुएसन ठिकै छ। फ्लक्चुएसन्समा अब यसको हेर्ने भनेको 1020देखि 50को एरिया हो, त्यो रिजन ब्रेक गर्न सक्दैन भने you can exit है। एसपिडिएलको टार्गेट thank you sir भन्नुभएको रहेछ, you're welcome है। एसपिडिएलको लागि टार्गेट 1 भनेको 420 हो, टार्गेट 2 भनेको 450को रिजन है त। एसएनएलआईको राइट सेयर कसले भर्न पाउँछ सर भन्नुभएको छ। यदि तपाईँले चाहिँ राइट सेयर सुरुमा जुन राइट सेयरको बुक क्लोज डेट थियो एडजस्ट हुनुभन्दा अगाडि त्यति बेला लिनुभएको थियो भने तपाईँहरूले भर्न पाउनुहुन्छ है। सर प्लिज सिवाइसिएल होल्ड गर्ने कि सेल भन्नुभएको छ। सिवाइसिएल भनेको एकदमै अब वाच लिस्टमा राख्न सक्ने कम्पनी हो, तर कम्प्लिट साइडवेज मोमेन्टममा छ, फन्डामेन्टल पनि राम्रै छ है, बुक्सहरू राम्रै होला यसको 200 कति 50तिर 68मा छ, बुक्स पनि एकदमै राम्रो छ, तर अब त्यही हो भोल्युम चाहियो होइन, डिमान्ड चाहियो, एकदमै राम्रो डिमान्ड आयो भने राम्रै जान सक्ने कम्पनी हो, पोटेन्सियल चाहिँ। अब अहिलेको सिचुएसनमा अलिकति पोजिसनल ट्रेड लिने हो भने 1400को स्टप लसमा 2200सम्मको टार्गेट चाहिँ छ है। सर भोल्युम लो आयो एनएमएससीको सेलिङ टार्गेट भन्नुभएको त फ्लक्चुएसनमा एक्जिट गर्ने यस्तो स्टकमा भोल्युम बाईमा देखिएन भने है, simple solution. Thank you sir भन्नुभएको छ, you're welcome Gopal Karkiji. Shweta Shresthaji हजुरलाई पनि thank you so much for love reaction. आज पनि लो भोल्युम हो भन्नुभएको छ। ए माइकको भोल्युम भन्नुभएको क्या तपाईँहरूले है, आज पनि कमेन्ट गर्नु होला। मैले माइक फुलमै राखेको छु होइन, हामीले अलिकति वायरलेस माउस माइकबाट चाहिँ वायर्ड माउसै माइक नै चलाइराखेको छु मैले। सो एकचोटि कमेन्ट गर्नु है आज पनि। सिन्धुको टार्गेट भनिदिनु न भन्नुभएको छ, नमस्कार है। अब यिनीहरू स्टकमा त मैले विकली भिडियोमा धेरैचोटि चाहिँ होइन, 10 चोटिभन्दा धेरै चाहिँ भने होला होइन। स्टप लस ट्रेड गर्ने मान्छेले यो लेभलमा स्टप लस राखेर ट्रेड गर्ने, जसलाई चाहिँ स्टप लस गर्ने आँट आउँदैन तपाईँहरूले यो स्टक छुने नै होइन भनेर मैले धेरैचोटि भनेको थिएँ। अब यस्तो हुन्छ, अब यो स्टकमा चाहिँ फ्लक्चुएसन आउन सक्छ, 870 80सम्मको फ्लक्चुएसन्सहरू कुनै दिन मोमेन्टम क्यारी गर्न आउन सक्छ। त्यति बेला चाहिँ अब यस एक्जिटकै लागि हेर्दा बेटर है। मेरो विकली एनालाइसिस अहिले पनि गरेर हेर्न मिल्छ। यो मार्केट जति दिन साइडवेज बसेको छ यसको त्यही अनुसार मैले प्लान गर्नु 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 भनेर त धेरैचोटि भनेको छु है। आरएजिसिएलमा 575को ब्रेकआउट सस्टेन गर्छ भने एड गर्ने, नभए नगर्ने। टिपिसी बेच्दा राम्रो कि सेयर राइट सेयर्सको लागि? टिपिसी ठिकै नै छ है, यसलाई चाहिँ राइट सेयर खान पनि मिल्छ, धेरै ठुलो कम्पनी छैन, 80 लाख किता नै हुन्छ, 1:1को राइट हुँदा पनि त्यस्तो हुँदैन, तर अलिकति समय क्यास फ्रिज हुन्छ भन्ने कुरा हो। सो क्यास फ्रिज गर्न मन छैन भने चाहिँ राइट सेयर नखाँदै राम्रो, प्रफिट छ भने। एसपिसीको 1 इयरको होल्डिङ, ल एसपिसीको हामी 1 इयरमा जाने हो भने के छ, 1,31,000 युनिट छ है। क्रेस्ट माइक्रो के एनएमआइसी के गर्ने होला भन्नुभएको छ, फ्लक्चुएसनमा you can exit है। शिवम र सिएलआईको ब्रोकर होल्डिङ, ल शिवममा एक वर्षकै हेरौँ है त। ल शिवमको होल्डिङको कुरा गर्ने भने 58को छ, 3,29,000 युनिट्स। सिएलआईको 1 इयरको होल्डिङ हेऱ्यो भने 16को छ, 2,07,000 किता है त। हुर्दा र एमकेएससीको एनालाइसिस, एमकेजेसी हुर्दामा 280को ब्रेकआउट पछि किन्ने कि त 240तिरको सस्टेनमा किन्दाखेरि राम्रो है। एमकेजेसीको कुरा गर्ने भने कम्प्लिट साइडवेज मोमेन्टममा त 490 बिलो आउँछ भने एकुमुलेसन्सको लागि हेर्ने, टार्गेट 1 600सम्मको हुनसक्छ है। सास जिएचएलको ब्रोकर होल्डिङ, ल सास र जिएचएल, सास ऊर्जाको 1 इयरको होल्डिङ 28 नम्बरसँग 6 लाख किता छ 512को एभरेजमा। जिएलएचको 1 इयरमा 38सँग छ 1,69,266मा है त। एचडिएल र एनआरएनको सर भन्नुभएको रहेछ। एचडिएलमा के छ त, टार्गेट 1को कुरा गर्ने भने 250 to 60को रिजन देखिन्छ हिमालयन डिस्टिलरी है। सरी 250 भन्नाले 1250 40 त्यही राउन्ड अफ फिगर समात्नु होला। एनआरएनमा त अब नयाँ मान्छेले रिस्क लिने हो भने यो बेस लेभल जुन छ यसलाई स्टप लस मानेर लिने हो। टार्गेट 1 भनेको 2150देखि 2200कै हुन्छ है। Thank you sir भन्नुभएको छ, you're welcome Dhanbahadur Raiji. एचआइडिसिएल र अपीको टार्गेट सर भन्नुभएको छ। एचआइडिसिएलको लागि अहिलेको अब इनिसियल्ली है फ्लक्चुएसनमा 310सम्मको 300सम्मको टार्गेट देखिन्छ, त्योभन्दा माथिको एकदमै ऱ्यापिड पुस देखिँदैन। अपी पावरमा 320सम्मको छ फ्लक्चुएसन्सको टार्गेट है। अपीको टार्गेट र अब स्टप लस पनि राखेर ट्रेड गर्ने भने 255को स्टप लस है। साउन्ड अलिक सानो भयो जस्तो लाग्यो, मेरोमा मात्र हो कि भन्नुभएको छ। अब एकचोटि फुल बनाएर सुन्नु है हजुरहरूले, मैले चाहिँ सकेसम्म आज पनि बेस्ट नै ट्राई गरेको छु, अब के हुन्छ है। एनएसडिएलको भन्नुभएको छ, एनएसडिएल त अब 650तिर आएर सस्टेन गर्यो भने किन्ने, होइन भने you should wait 745 to 50को target है। डेमो क्लासेसहरू हाम्रो हिजोबाट इन भएको छ, हाम्रो 3 दिनको डेमो क्लासेस भएको थियो है, एकदमै राम्रो प्रेजेन्स थियो सबैजनाको। अब आजबाट हाम्रो जुन ट्रेनिङ छ रियल ट्रेनिङ चाहिँ सुरु भएको छ भनौँ है। सो हजुरहरूले चाहिँ अब रजिस्टर गर्न चाहनुहुन्छ भने मैले त्यहाँ डिस्क्रिप्सनमा लिङ्क राख्दिउँला, अर यहाँनिर कमेन्टमा मैले पिन गरेर एउटा फर्मको लिङ्क राख्दिउँला क्लासेसको लागि भनेर। If interested हुनुहुन्छ हजुरहरूले डेमो क्लास लिएर हजुरहरूलाई चाहिँ अब म पढ्छु भन्ने जस्तो लागेछ भने हजुरहरूले चाहिँ त्यहाँनिर फर्म भरेर पे गरेर त्यहाँनिर एट्याचमेन्ट चाहिँ हाल्न सक्नुहुन्छ है त। Rai Rudra Singhji, thank you so much for love reactions. Purna बहादुरजीहरूलाई पनि thank you so much for love reactions र सन्तोष कुमार लामिछाने हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support है। मार्केटको बारेमा केही पनि मेजर चेन्जेस छँदै छैन, कम्प्लिट साइडवेजमा छ। इन्डिभिजुअल स्टकमा फोकस गरेर हजुरहरूले ट्रेड गर्दा एकदमै राम्रो है त। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्नको लागि यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us.